मैले कसैको छोराछोरी दुर्व्यसनबाट जोगाएँ भने फलानाका छोरालाई मैले जोगाएँ, वा त्यो मैले गर्दा त्यो आज गरी खायो भन्न मिल्दैन। यो
नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूलाई। आज मैले के भन्नु, मैले भन्नुभन्दा अगाडि नै तपाईँले प्रत्यक्ष देखिसक्नु भएको छ मसँग आज को हुनुहुन्छ। लागु औषध नाम सुन्ने बित्तिकै नाम आउँछ चेतना नेपालको, अनि चेतना नेपालमा पनि आउँछ इन्द्र ओली, र उहाँको पुरा नाम इन्द्रप्रसाद ओली हो। र आज म उहाँको घरमै आएको छु उहाँलाई भेट्नको लागि, किनभने अहिले म झापालाई प्रतिनिधित्व गर्छु र अझ त्योभन्दा बढी म सुरुङ्गा बासिन्दा भएकोले अहिले सुरुङ्गामा जुन लागु पदार्थको दुर्व्यसनी सम्बन्धी यति धेरै हल्ला है, अनि त्यहाँका नानी केटाकेटीहरूको भविष्य, यो सबै कुराहरूलाई विचार गर्दा मैले भेट्नुपर्ने मान्छे मैले देखेको इन्द्र सर हुनुहुन्छ र म उहाँको घरमा आएको छु। म केही कुरा उहाँसँग जान्न चाहन्छु, सिक्न चाहन्छु। मेरो कुराहरूभन्दा पनि म इन्द्र सरकै कुराहरू राख्न चाहन्छु। र इन्द्र सर, मलाई तपाईँ कसरी, कहाँ र कुन क्षेत्रमा हुनुहुन्थ्यो अनि कसरी यो चेतना नेपालमा चाहिँ आउनुभयो?
हजुर। नमस्कार, म इन्द्रप्रसाद ओली। म विगत 22 वर्ष लामो समयसम्म नेपाल प्रहरीमा सेवा रहेँ। त्यस पछाडि मैले प्रहरी सेवामा जति पनि ज्ञान आर्जन गरेँ, सिप सिकेँ, मैले अलिकति अवसर पनि पाएँ प्रहरी कार्यालयमा बस्दा। म प्रहरी प्रधान कार्यालयमा बसेँ, विभिन्न थाना चौकीहरूमा बसेँ। त्यस पछाडि मैले धेरै कुरा विभिन्न भेगका विभिन्न भूगोलमा बसोबास गर्ने जात जाति भाषा धर्म संस्कृति मान्ने परम्परा मान्ने मान्छेहरूसँग मेरो उठबस भयो। विशेषतः गरेर मैले लागु औषध अनुसन्धानदेखि लिएर अन्य चाहिँ मुद्दाका प्रकृतिहरू अनुसन्धानमै मेरो बढी जीवन व्यतीत भयो र म प्रहरीमा पनि कलमहरू चलाउने लेख्ने कामहरू गर्दै आएँ र लागु औषधको क्षेत्रमा मैले लागु औषध एक समस्या र समाधानका उपाय लेख्दा म पुरस्कृत पनि भएँ। त्यसैबाट मलाई लेखन शैलीमा अझ राम्रो भयो र मैले के सिकेँ भन्दा मैले धेरै परिवारमा हेरेँ, लागु औषधको दर्दनाक अवस्था देखेँ। जब म पोखरामा बसेँ अनि धरानमा बसेँ, मलाई त्यही जिम्मेवारी दियो र मैले हेरेँ कि लागु औषध पहिला मैले लागु औषध प्रयोगकर्ताहरू चाहिँ एउटा फटा व्यक्ति हुन्, धनीका छोराले खान्छन्, यस्तै हुन्, यिनीहरूलाई कुट्नुपर्छ, पिट्नुपर्छ, थुन्नुपर्छ भन्ने एउटा प्रहरी मानसिकता थियो। तर जब म लागु औषध ब्युरोमा 56मा चाहिँ इन्चार्ज भएर बसेँ, त्यतिखेर बल्ल मैले बुझेँ कि लागु औषध यस्तो समस्या रहेछ, यो एउटा रोग रहेछ, यो पनि एउटा डिजिज रहेछ भन्ने मलाई थाहा भयो। त्यस पछाडि मैले प्राप्त गरेको कौशलता, मलाई प्रहरी सङ्गठनबाट दिएको ज्ञान अनुसार मैले काम गर्दा म धेरै हदसम्म सफल भएँ। जसरी धरान याक्थुम चुम्लुङको चाहिँ उपचार केन्द्र खोल्नुभन्दा अगाडि त्यहाँ टिका हाम्रो तिलिङ्गाजी चाहिँ चिनजान भयो, उहाँ आउनुभयो, उहाँले मसँग सरसल्लाह लिनुभयो, मैले सल्लाह दिएँ, हो तपाईँमा योमा अनुभव रहेछ भन्नुभयो। मलाई यसै गरी सबैले प्रोत्साहित गर्दै गर्दा म यो क्षेत्रमा लाग्ने भएँ। त्यो जब मेरो 2062 सालमा माओवादी शान्ति सम्झौता भयो, राजीनामा स्वीकृत भयो, त्यस पछाडि म चाहिँ अब मैले यो ज्ञान जानेको ज्ञान यो लागु औषध न्यूनीकरण गर्न त्यतिखेरसम्म स्कुलमा पढाउनुपर्छ, जनचेतना गर्नुपर्छ भन्ने खालको काहीँ थिएन, एउटा पुस्तक समेत नेपाली भाषामा थिएन। अनि मैले यो सोचेँ कि मैले कमसेकम एक वर्षमा दुईजना मान्छेलाई लागु औषधबाट जोगाउन सकेँ, दुईजना मान्छेले मेरा कारणले चुरोट खान छोडे, चारजना भाइहरूले चाहिँ जोखिममा थिए जो लागु औषधतर्फ उन्मुख हुँदै थिए, ती मान्छेले मेरा कुरा सुनेर खाएनन् भने योभन्दा पुण्य कर्म केही हुँदैन भन्ने कुरा थियो। म पुरानो थानेदार भइसकेँ, म कृतिपुर थाना पनि निमित्त इन्सपेक्टर बसेका मान्छे, सबैले मलाई गाली गर्छन् भनेर घर परिवारलाई नभनी मैले राजीनामा दिएँ। नेपाल प्रहरीमा शैक्षिक अवकाश लिएँ, जबरजस्ती जस्तै भयो, हाकिमहरूले नगर तँलाई कहाँ दिनुपर्छ दिन्छौँ भन्दा नि मैले छोडेँ। र त्यस पछाडि मैले मुक्ति नामक एउटा पुस्तक लेखेँ। मङ्सिर 20 गते जागिर छोडेँ, 2 गते 20 गते चेतना नेपाल दर्ता गरेँ अनि पुसको 1 गतेबाट किताब लेख्न सुरु गरेँ। माघको 2 गते किताब चाहिँ मैले विमोचन गराएँ। भने यति द्रुत गतिमा मेरा कामहरू भए। त्यो किताब करिब 8000 भन्दा बढी किताब बिक्री भयो, जहाँ कि तब मात्रै मैले घरमा राजीनामा मेरो स्वीकृत भयो, मैले जागिर छोडेँ भनेर मैले प्रहरीलाई के अरे चाहिँ आफ्ना बुवा आमालाई भनेँ। त्यस पछाडि म प्रोत्साहित हुँदै गएँ, मैले धेरै गरेँ। त्यस पछाडि चाहिँ नि नेपाल प्रहरीमा पनि पढाउनु पर्दछ, स्कुल सम्पर्क गर्नु पर्दो रहेछ। त्यतिखेर चाहिँ प्रहरीले दण्ड सजाय कारवाही गर्नुपर्छ, प्रहरीले पढाएर कहाँ हुन्छ भन्ने खालका कुरा हुन्थ्यो भने जब बिस्तारै चेतना नेपालले त्यस्तो ठुलो हामीले अभियान त सञ्चालन नगरे पनि हाम्रा म्यासेज, हाम्रा सन्देश, लेखाइ र जुन किसिमको मेरो लेखन शैली चाहिँ भयो, काठमाडौँका विभिन्न पत्रिका लेख्न थाले, किताब बाहिर आयो अनि डग एन्ड एड्स एउटा पत्रिका निकालेर त्यसमा राजनीतिक नलेखेर लागु औषध र एचआइभीका कुराहरू, महिला हिंसा, घरेलु हिंसाका कुराहरू मैले पत्रकारिताको मार्फतबाट जब छर्न थालेँ, त्यसले एउटा यस्तो सन्देश दियो कि र धेरैजनाले म माथि चाहिँ यो चाहिँ एकदम पूर्ण भरोसा गर्न थाले। पोखरामा, यता चितवनमा, विभिन्न ठाउँबाट मैले एफएचआईको 3 महिने जतिको एउटा तालिम पनि जब गरिसकेपछि मैले एउटा व्यावसायिक सिप सिकेपछि यो कुरामा म प्रभावित हुँदै आएँ। पछाडि जब नेपाल सरकार गृह मन्त्रालयको फोकल पर्सनको जस्तो ल कार्यक्रम जहाँ हुन्छन् गृह मन्त्रालय मसँग समन्वय गर्ने अनि मलाई नै उहाँहरूले चाहिँ राम्रोसँग चाहिँ प्रहरीको मान्छे भनेर गर्दै लाँदा र समाजले पनि मलाई पत्याउँदै जाँदा म एउटा अभियन्ताको रूपमा चाहिँ आएँ र मैले दोस्रो मुक्ति लेखेँ 69 सालमा। मैले 2081 सालमा जब जुन किताब चाहिँ नि यो लेखियो, यो किताबलाई अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि बहुत मन पराएका छन् र नेपालमा पनि वर्तमान त्यतिखेरका चाहिँ नि तत्कालीन प्रधानमन्त्रीदेखि प्रहरी महानिरीक्षक समेतले यसमा शुभकामना सहित दिइसकेपछि यो चाहिँ एउटा जसरी सनातन धर्ममा एउटा वेदको चाहिँ महत्त्व छ, वेदले सबै धर्म संस्कार संस्कृतिलाई अगाडि बढाएको छ, त्यसै गरी लागु औषधमा अहिलेसम्मको इतिहासमा चाहिँ सबै कुरा आमा समूहदेखि लिएर विद्यालय, क्याम्पस, कलेज सबैलाई समेटिएर यसरी लेखिएको किताब चाहिँ थिएन भन्ने खालको चाहिँ मान्यजनहरूबाट, यसका समालोचकहरूबाट विभिन्न ठाउँमा यसलाई चाहिँ दुई ठाउँमा विमोचन गरियो र अन्तर्राष्ट्रियमा गएर अस्ट्रेलियामा पनि यो किताबलाई समीक्षात्मक गरियो। त्यसपछि त्यहाँ दुईवटा कलेजले अनुमति पनि माग्नुभयो कि हामी चाहिँ यहाँ हामीलाई आवश्यक पर्ने पढाउँछौँ भनेर यो सुरु गरियो। र समाजमा मान्छेले के भन्छन् भन्दा शक्तिमा हुनुपर्छ, शक्तिमा पुगेपछि मात्रै काम गर्न सकिन्छ, समाज रूपान्तरण गर्न म शक्तिमा छुइनँ भन्छन्। त्यो चाहिँ मैले चाहिँ महसुस गरिनँ। शक्तिमा हुँदा एउटा पार्टी पङ्क्ति अथवा कुनै हुँदाखेरि त्यहाँ जिम्मेवारी अलग ढङ्गको हुन्छ, तर एउटा सर्वसाधारण नागरिक अथवा एउटा अभियन्ता अथवा आफूले सिकेको ज्ञान सिपलाई एउटा सङ्गठित गरेर अगाडि बढाउने हो भने चाहिँ सबैभन्दा ठुलो परिवर्तन चाहिँ त्यसले गर्दछ भन्ने कुरा म मूल्य मान्यता राख्दछु। जस्तो लागुऔषधको क्षेत्रमा यदि म त्यो पदमा भएको भए म झन् त्यतिखेर त चल्दा बल्दा थिएँ, म सही थिएँ, खोइ त मेरो अभियान त सफल भएन, म एउटा सीमित लेख्थेँ। तर जब म बाहिर आएँ, आज त हजुरको जेसितदेखि लिएर जुनसुकै सङ्गठनले लागु औषधको कार्यक्रम भन्ने त एउटा खालको त भावना त बनाइयो नि। यदि 2062 सालमा मुक्ति भन्ने पुस्तक नजन्मिएको भए सायद अहिलेसम्म प्रहरीले सम्पर्क कार्यक्रम गर्दै गर्दैनथे, विद्यालय गर्दै गर्दैनथे। अनि एउटा खबरदारी गर्ने चाहिँ निकाय हुँदो रहेछ। जस्तो चेतना नेपाल त्यत्रो ठुलो नभए पनि जब यो 2081मा जब यो किताब निस्क्यो त्यसपछि प्रहरीहरू पनि यसमा सक्रियताको रूपमा चाहिँ नि भए। हो, प्रहरीहरूले अगाडिदेखि यसका नियम कानुनहरूका कार्यान्वयनमा त थिए, तर अझ अहिले हामीले के भनेका छौँ भन्दा सुर्ती नियमन ऐनलाई गर्नुपर्छ भनेर एउटा खबरदारीको रूपमा यसले राज्यलाई सकारात्मक सन्देश दिन्छ। हामीले फेरि बाहिर गएर होइन, उहाँहरूलाई नै भेला गरेर हामीले विभिन्न सेमिनार गोष्ठी गरेर प्रमुख जिल्ला अधिकारीज्यू, जिल्लामा चाहिँ अब एसपी साहबहरू, अब यस सरकारवाला निकायहरू, आन्तरिक राजस्व कार्यालयहरू हामी पटक पटक महिना महिनामा हामी पुग्छौँ र उहाँहरूलाई भन्छौँ यहाँ यो भइराखेको छ, यो भइराखेको छ, यो भइराखेको छ, कानुनले यो भन्छ भनेर। अब प्रत्येक कानुनका दफा पढ्ने पनि मैले अवसर पाएँ। अब मैले 2023 सालको होटल व्यवस्था ऐनदेखि लिएर राष्ट्रका नीति निर्मातादेखि लिएर यी जति पनि लागु औषधका क्षेत्रमा बनिए यी कानुनका प्राय सायद एकजना वकिल साहबले ती किताबै पल्टाउनुपर्छ, पाना पल्टाउनुपर्छ, तर मैले अध्ययन गर्दा गर्दा मलाई त मुखैमा ती कुराहरू चाहिँ नि आउँदो भए होइन। त्यसो गर्दा समाज परिवर्तन गर्न यसबाट सम्भव रहेछ भन्ने एउटा लागु औषधको उदाहरण पनि हो, किनकि अहिले सबैको विषयवस्तु बनाउन सकियो नि त। समाज परिवर्तन गर्न कठिन छ तर सम्भव चाहिँ छ र त एकै दिनको आलस्यपनले अल्छीपनले गर्यो भने चाहिँ त्यो सम्भव छैन। तर मलाई के लाग्छ भन्दा समाज रूपान्तरण गर्न शक्तिमा कुर्सीमा भन्दा पनि बाहिर बसेर एउटा सङ्गठित नागरिक समाजलाई सचेत गराउन सकियो भने सम्भव छ। अब अहिले लागु औषध बढ्दो रूपमा चाहिँ गएको छ, त्यसलाई अहिले न्यूनीकरण गर्न जब चेतना नेपालले ठुल्ठुला कार्यक्रमहरूको आयोजना गर्यो, यो पुस्तकहरू लेख्यो, दिव्य दृष्टि लेख्यो, त्यस पछाडि प्रहरीहरूमा पनि एउटा व्यक्ति एउटा सङ्गठनले एउटा चेतना नेपाल सानो एउटा टुक्राले त यत्रो कामको एउटा चाहिँ महाअभियान थालेको छ भने भनेर अब नेपाल प्रहरीका आइजी साहबहरू मुख्यमन्त्रीज्यूलाई पटक पटक ल्याएर हामीले अनुरोध गऱ्यौँ। हामीले ती विभिन्न गृह मन्त्रालयमा त्यो सेमिनारहरू चलायौँ, भन्यौँ। त्यसो गर्दाखेरि अब अहिले त्यो रूपान्तरण भयो नि त। भनेपछि यदि म सत्तामा थिएँ भने यो एक दलको मान्छे हो, त्यसले भनेको किन गर्ने भन्ने थियो। तर म जब नागरिक समाजको एउटा स्वच्छ मान्छे र एउटा कानुन रित पुर्याएर जब सङ्गठन खोलेर हामीले चेतना नेपाल भन्ने संस्था वर्षैपछि नवीकरण छ, त्यसको समयमा छ, कर चुक्ता गरेको छ, सानो होला तर त्यसको आवाज ठुलो छ, त्यसको परिणाम ठुलो छ। त्यसले गर्दा आज चेतना नेपालै सबै ठाउँमा पुग्नुपर्छ भन्ने छैन। आज हजारौँवटा चेतना नेपाल जन्मिए नि त, आफ्ना संस्थामा कमसेकम लागु औषधको कार्यक्रम गर्नुपर्छ भन्ने मानसिकता चाहिँ नि तयार गरियो होइन।
र अहिले हामीले यसलाई न्यूनीकरण गर्नका लागि जबसम्म अब अहिले पनि राजनीतिक रूपमा हेर्नुहोस् चाहे जुनसुकैमा हेर्नुहोस्, जबसम्म नागरिकमा चेतना आउँदैन, जागृति हुँदैन, म को हुँ, म के का लागि छु र म कसका लागि छु, मैले यो धरतीमा जन्मिएपछि मैले एउटी श्रीमती ल्याउनु, एउटा घर बनाउनु, एउटा बिहा गर्नु, दुईटा सन्तान बनाउनु, विदेश पठाउनु अनि घरमा बस्नु, आलिसान घरमा बस्नु मात्रै हो जीवन भनेर मान्छेले सोच्यो भने उसले केही पनि परिवर्तन गर्न सक्दैन। ती कुरा त हाम्रा गृहस्थी जीवनका कुराहरू हुन्, तर म मान्छे हुँ, मलाई केही न केही गर्नुपर्छ। मैले जसरी ऋषिमुनिहरूले एउटा काम गरेर ल्याए, एउटा इँटा थपे, मैले पनि मानुष्य चोलामा यो त सबैले गर्छन्, श्रीमती त सबैले ल्याउँछन्, घर सबैले बनाउँछ, एउटा गाडी सबैले किन्ला, एउटा मोटरसाइकल, एउटा साइकल सबैले किन्ला, गच्छे अनुसार गर्ला, तर त्यति मात्रै हामी मनुष्य भएर त्यसको काम छैन। त्यसले गर्दा हामीले केही न केही समाजमा केही न केही ज्ञान दिएर जानुपर्छ भनेर सबैमा एउटा जागृतिको भावना आयो भने चाहिँ समाज रूपान्तरण गर्न कति पनि बेर लाग्दैन। अब अहिले चेतना नेपालले लागु औषध बढ्दो रूपमा छ, यसले नै गर्दा महिला हिंसा, घरेलु हिंसा, लुटपाट, चोरी अब 3-4 वर्ष पछाडि भएका छ। जसरी पहिलो मुक्ति लेख्दा हामीले अबको 15 वर्ष पछाडि यो अवस्था भनेको छ, अहिले ठ्याक्कै भयो। तर यहाँ हाम्रा लेखाइ, हाम्रा बुझाइलाई त्यसको निर्कुल हुँदैन, किनकि जनतामा चेतना छैन। चेतना भनेको एउटा डिग्री पढ्नु मात्रै चेतना होइन। जब स्वयं आफूलाई जब मान्छेले चिन्न सक्दैन, म को हुँ भन्ने जबसम्म मान्छेले चिन्न सक्दैन तबसम्म समाज परिवर्तन पनि हुन सक्दैन। त्यसले गर्दा संसारमा सबैभन्दा पहिला सुध्रिनु पर्ने भनेको मबाट हो, आफूबाट हो। संसारमा कोही मान्छे कसैले सुधारेर सुध्रिँदैन। त्यसले गर्दा आफूबाट आफू सुध्रियो भनेदेखि अरूलाई सुधार्न सकिन्छ भन्ने कुरा मैले मान्यता राख्दछु। र समाज रूपान्तरण अब अहिले लागु औषध न्यूनीकरण गर्नका लागि चाहिँ एक घर एक सदस्य भनेको छौँ। एक घर एक सदस्य भन्नुको अर्थ के हो भन्दा त्यसले एउटा आर्थिक जो पनि भयो र अर्को कुरो त्यो घरमा चेतना नेपाल छिर्यो, त्यो छिरिसकेपछि उसले त एउटा ब्रोसर पाउने भयो, एउटा कुरा राख्ने भयो, हामीले लेखेका सामाजिक संस्था ओ चेतना नेपाल म पनि सदस्य छु, त्यहाँ के रहेछ भन्ने कुरा उसले चासो राख्ने भयो। अनि त्यो घरको परिवारको नानीहरू पनि चेतना नेपाल भन्ने संस्था त ड्रग एब्युज सम्बन्धी हो, ल मेरो पनि बुवा आमाहरू त्यसमा हुनुहुन्छ, मैले यो गर्नु हुँदैन। मान्छेलाई केही न केही अनुशासनको दायराभित्र ल्याउने, अर्को कुरो अभिभावक चाहिँ त्यसमा जोडिने, अर्को कुरो राज्यले गर्ला अर्काले गर्दैन, त्यो राज्यबाट सम्भव छैन। जस्तो प्रहरी आउला नि, एकजना प्रहरीले एकदम सक्रिय रूपमा देखाउन, अर्को प्रहरी आएपछि त्यो निष्क्रिय हुन सक्छ होइन। तर जब मान्छे नागरिक समाजै आफू सक्रिय हो भने त आज कतिपय ठाउँमा सादा पोसाकका प्रहरीले पैसा लिन्छन्, के लिन्छन् भन्छन्, ती कति तथ्य हुन् कति सत्य कुरा होलान् त्यो अलग कुरा छ। तर जब सचेत नागरिक भयो भने त त्यो ठाउँमा गाँजा कसले बेच्दैछ त, त्यो सचेत नागरिक त्यसलाई ठिक गर्ने भयो। त्यो ठाउँमा आएर एउटा चाहिँ प्रहरीले चाहिँ दुई पैसा पैसा लियो भने त त्यो सचेत गराउने भयो नि त। सिङ्गो सङ्गठन त त्यहाँ आरोपित हुनु पर्दैन नि त, किन भन्दा एउटा व्यक्तिको आचरण खराबले त सिङ्गो प्रहरी सङ्गठन त हामीले त्यो आरोप लाउनु हुँदैन। सिङ्गो सङ्गठन सेना प्रहरी यदि यो देशमा सफल भएन, उनीहरूलाई हामीले सुरक्षा दिन सकेनौँ, उनीहरूले हामीलाई प्रत्याभूति सुरक्षाको दिन सकेन, हामी कहाँ रहन्छौँ त भनी सङ्गठन त बलियो हुन्छ। त्यसो गर्दा एउटा व्यक्ति विवेकले विचारले गरेका नराम्रा क्रियाकलापहरूलाई त जनता सचेत भयो भने त ऊ पनि हुने भयो। अब हाम्रो सचेत जनताबाट भएको भोलि प्रहरी, आर्मी, सेना पनि सचेत र सक्षम जनशक्ति हुने भयो। त्यसले चाहिँ कसैको चाहिँ लोभ लालचा नगर्ने भयो। त्यसले गर्दा अबको जेनेरेसनलाई चाहिँ हामीले समाज रूपान्तरणका लागि उनीहरूलाई त हामीले घर घरबाट सुरु गर्नुपर्छ र हरेक अभिभावकलाई जोड्नुपर्छ भन्ने नि मेरो रहेको छ। र लागु औषध न्यूनीकरण गर्न कठिन छ तर सम्भव छ भन्नेमा म विश्वस्त छु। किन भन्दा मैले गरेका कैयौँ मान्छेलाई हेऱ्यो, अब हामीले त यो कस्तो भन्दा चेतना नेपालले गरेको काम चाहिँ देखिँदैन। एकजना वडाध्यक्षज्यूले भौतिक विकास गरेको कुरा देखिन्छ, एकजना प्रधानमन्त्रीका पालामा भएका कुराहरू देखिन्छ, तर चेतना नेपालले त्योभन्दा धेरै ठुला डरलाग्दा काम गरेको हुन्छ, तर भन्न मिल्दैन। किन भन्दा मैले कसैको छोराछोरी दुर्व्यसनबाट जोगाएँ भने फलानाका छोरालाई मैले जोगाएँ, वा त्यो मैले गर्दा त्यो आज गरी खायो भन्न मिल्दैन। यो जतिसुकै भोलि उसरो मेरो चाहिँ झन्डा होस्, तर मेरो त्यो भन्न हुँदैन। किन भन्दा त्यो एउटा संस्थाको नर्म्स हुन्छ, त्यहाँ गोपनीयता हुन्छ, त्यो भङ्ग गर्न पाइँदैन। र त्यो जो मान्छेलाई हामीले सिकायौँ उसले उसका आत्माले हामीलाई भगवान् मानेको छ, उसका आत्माले उसका उस्तै पऱ्यो, उसका घरमा हाम्रो फोटो राख्छ, हामीलाई सम्मान गर्छ, जाँदा हामीलाई चाहिँ एकदम उ गर्छ, उसको परिवारले भयङ्कर राम्रो मान्छ। तर पनि उहाँले छिमेकीलाई गएर आज इन्द्र ओलीले गर्दाखेरि अथवा चेतना नेपालले गर्दा मेरो छोरो यस्तो गलत थियो आज सुध्रियो भन्न मिल्दैन, किनभने त्यो गोपनीयताको कुरा हुन्छ। त्यसले गर्दा चेतना नेपालले कैयौँ युवाहरूलाई जोगाइसकेको छ, कैयौँ युवाहरूलाई उत्प्रेरणा गरेको छ। आज चाहिँ भनौँ न झापा जिल्लामा चाहिँ हिजो चाहिँ 3टा 4वटा चाहिँ उपचार केन्द्र थिए, उपचारमा लानुपर्छ भन्ने थिएन भने आज 40वटा पुगे। त्यसको एडभोकेसी कसले गरेको छ? जम्मा एउटा चेतना नेपालले गरेको छ। उपचार केन्द्र खोल्नेले त जो आफूले आफू जस्ताले आफै जस्तालाई सम्झाउने सेन्टर भए ती होइन, उनीहरूले आफूले अनुभव गरेको कुरा थियो, उनीहरू रिहाबमा बसे, उनीहरूले सुधार गरे र उनीहरूले आज उपचार केन्द्र खोले। त्यसको एडभोकेसी गर्ने, त्यसले पोलिसीका कुराहरू गर्ने, त्यसले लेख्ने कुराहरू गर्ने, जनतालाई सचेत गराउने, आम नागरिकलाई उपचारमा जानुपर्छ भन्ने वातावरण तयार गर्ने त सिङ्गो चेतना नेपाल हो अहिलेसम्म देखिएको। अधिराज्यमै अरूले त जसले उपचार केन्द्र पनि एउटा पाटो हो भने चेतना नेपाल एउटा पाटो हो। कसैले प्रहरीलाई फोन गरेर सर यहाँ गाँजा बेच्दैछ भन्नु, त्यो पनि एउटा पाटो, त्यो पनि एउटा सचेतना हो। सचेतना भन्ने चेतना नेपालले मात्रै डङ्कीडङ् गरेको होइन, तर त्यो गर्नुपर्छ भन्ने मानसिकता तयार गरिदिने, त्यो इन्भाइरोमेन्ट तयार गर्ने, उपचारमा लानुपर्छ भन्ने कुरा तयार गर्ने अथवा लागुऔषध सम्बन्धी छोराछोरीलाई रेखदेख गर्नुपर्छ भन्ने कुरा गर्नुपर्ने। अनि आज अभिभावक शिक्षा र तपाईँको चाहिँ नि विद्यालय शिक्षामा लानुपर्छ। अब अहिले हामी त जनप्रतिनिधिलाई पनि अन्तर्क्रिया कार्यक्रम भनेर राखेका छौँ, सिडिओ साहबहरूले त्यसको एरेन्ज गर्नुहुन्छ र प्रशिक्षण गर्न म जान्छु भने त्यो एउटा वातावरण कहाँबाट तयार भयो भन्दा यदि सायद चेतना नेपाल यस्तो संस्था जन्मियो कि जसले जुन लक्ष्य लिएर त्यो आज देशभरि चाहिँ फैलिएको छ। चारजना मान्छे सुधिरहेका छन्, हाम्रा सुन्छन्, हाम्रा इन्टरभ्यू सुन्छन्, हाम्रा किताब पत्र पत्रिकाले त्यो कुरालाई प्रेरित गरेको छ। त्यसले गर्दा लागु औषधमा उपचार पनि सम्भव छ भन्ने कुरा देखिएको छ सक्ने। र जुन अहिले पाँचवटा नर्म्स चाहिँ अहिले सिद्धान्त मानेको छ, उनीहरूले चाहिँ सिद्धान्तको रूपमा लिएका छन्, हामीले चाहिँ एउटा कार्यनीति भनेका छौँ। एउटा जोखिमपूर्ण शिक्षा छ, त्यसमा तिनवटा वर्ग पर्छ, अभिभावक शिक्षा, विद्यार्थी शिक्षा र जनप्रतिनिधि शिक्षा भन्छौँ त्यसलाई, प्रहरी सेना त्यसैभित्र पर्छ। अर्को पहिचान विधि भन्छौँ, त्यो पहिचान चाहिँ कसरी गर्न सकिने भन्ने। अर्को पहिचान भएकालाई उपचार भन्छौँ, उपचारपछि उसलाई सिप सिकाउने र दण्ड सजाय कडा भनेर हामीले जुन निकाल्यौँ, जो संसारका देशहरूमा एकै खालको रहेछ, तर अहिले नेपालले जुन यो पाँचवटा रणनीति अथवा कार्यनीति अथवा एउटा विचार जुन चेतना नेपालले उत्पादन गर्यो, अहिले अस्ट्रेलियाले, अन्य देशले, अहिले चाहिँ तपाईँको बेलायतले यो कुरालाई चाहिँ यो चाहिँ सत्य है भनेका छन्। हाम्रा चाहिँ PDF फाइलहरू पनि मागेर उहाँहरूले अङ्ग्रेजीमा बनाउँदै हुनुहुन्छ भने एकजना टेरी फाउन्डेसन भन्ने अस्ति अमेरिकनले पनि हामीसँग केही प्रस्तावहरू माग्नुभयो, उहाँहरूले पनि ओहो चेतना नेपालले चाहिँ यो थ्योरी अपनाएको रहेछ, वास्तवमा यो पढाएर मात्रै पनि हुँदो रहेछ, पहिचान गरेर पनि हुँदो रहेछ, उपचार मात्रै गर्नु पनि होइन रहेछ। त्यसो गर्दा यो जसरी चाहिँ हामीले पाँचवटा अम्ला बेगर हामीले खाना खान असहज हुन्छ, त्यसै गरी यो एउटा मात्रै अम्लोको अपुगमा त्यो कुरा हुन सक्दैन। त्यसो गर्दा लागु औषध चाहिँ नियन्त्रण गर्नु छ भने हामीले जोखिमपूर्ण शिक्षा, पहिचान अनि उपचार अनि त्यसलाई सिप र अनि कानुनी दण्ड सजाय, यो पाँचवटा कुरा गर्नुपर्छ भनेर जुन चेतना नेपालले एउटा नर्म्स बनाएको छ, त्यो नि अहिले सबैका लागि सर्वस्वीकार्य देखिएको छ अहिलेसम्ममा। भोलि अझ योभन्दा राम्रा कुराहरू आउन सक्छन्, अरू प्रखर व्यक्तिहरूले यसलाई अझ गोडमेल गरेर लान सक्नुहुनेछ भन्दै मेरा बाणीलाई यहीँ पूर्ण विराम दिन्छु। तर हाम्रा विचारले, हाम्रा भावनाले, हाम्रा लेखाइले चाहिँ समाज रूपान्तरण र अहिलेको युवाहरूलाई लागु औषध दुर्व्यसनबाट जोगाउन चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ लिएका छौँ भन्ने कुरा राख्दछु र धन्यवाद। मलाई यसरी चाहिँ यो मौका पनि दिनुभयो। मैले आफ्नो सारांशमा, संक्षिप्तमा, छोटकरीमा हामीले गरेका कुराहरूको प्रतिभाहरू मैले चाहिँ यहाँ जुन काम गरियो त्यो कुराहरूलाई चाहिँ मलाई आदरणीय कमल सरले जुन यो मौका दिनुभयो, आदरणीय भीमदाई आउनुभयो र मलाई चाहिँ भीमदाईले यहाँसम्म उहाँलाई ल्याउने जोड्ने र अब अहिले चेतना नेपालमा कमल सर पनि जोडिनु भएको हुँदा म गौरवान्वित भएको छु कि र कमल सरलाई, आदरणीय भीमदाईलाई पनि म धन्यवाद दिन चाहन्छु। मेरो स्वास्थ्य लाभको कामना गर्न आउनुभयो, तथापि मैले मेरा कुरा पनि यहीँ घरमै बसेर पनि राख्ने मौका पाएँ। धन्यवाद, नमस्कार।